ओम नमो भगवते वासुदेवाय।
यो पनि यस्तै छ फेरि।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
क्लास रिस्की छ ब्रो यार तलको।
सो आज हामी पढ्दैछौँ क्यान्टो 3 च्याप्टर 33 र टेक्स्ट नम्बर चाहिँ अझ 30 होला, 30, 31, 32, 33, 34, 35। आज सिद्ध्याइन्छ, त्यो खासै उयो छैन, त्यो सिद्ध्याइदिनु।
रिस्की होला जस्तो।
31, 32, 33, 34, आज 31, 32 हो, हो 31। ओके। सो यसमा तात्पर्य छैन,
त्यही हो त अनि।
म यो चाहिँ पढ्छु, अब तात्पर्य भएकोमा तपाईँहरूले पढ्नु होला है त। तद्विरासीत् पुण्यात्मनं क्षेत्रं त्रैलोक्य विश्रुतं नाम्ना सिद्ध पदं यत्र। नाम्ना सिद्धं पदं यत्र सा संसिद्धिम् उपैयसु। सो अनुवाद चाहिँ यस प्रकार छ। जहाँ देवतीले सिद्ध प्राप्त गर्नुभयो, हे मेरो प्यारो विदुर, त्यो चाहिँ एउटा पवित्र स्थल मानिन्छ र यो चाहिँ तिनै लोकमा प्रसिद्ध छ, सिद्धपादा भनेर भनिएको छ। सो तात्पर्यमा फेरि तात्पर्य छैन, हामी अर्को पढ्छौँ। तयस्ताद्योगा विद्युता मत्यं मर्त्यम् अभूत्सरी श्रोतस्यं प्रवर सौम्या सिद्धिदा सिद्धा सेविता। र अनुवाद यस प्रकार छ। हे प्यारो विदुर, भयो अन्त दिनु। सो अनुवाद यस प्रकार छ। यो चाहिँ श्लोक नम्बर हामी 32मा छौँ। सो 32मा चाहिँ हे विदुर, उनका शरीरका तत्त्वहरू पग्लिएर जल भए र यति बेला समस्त नदीहरू मध्येको पवित्र नदीका रूपमा बगिरहेका छन्। त्यस नदीमा स्नान गर्ने जोसुकै पनि सिद्धि प्राप्त गर्दछ र त्यसकारण सिद्धिका अभिलाषी पुरुषहरू यहाँ स्नान गर्न जान्छन्। सो हामी 33 पढ्छौँ फेरि। 33मा पनि श्लोक तात्पर्य छैन। कपिलोपि महायोगी भगवान पितुर आश्रमात् मातरं समानुज्ञाप्य प्राक् उदीचीं दिशां यायो। अनुवाद फेरि यो चाहिँ 33 श्लोकको अनुवाद यस प्रकार छ। 33 श्लोकमा चाहिँ भनेको छ कि 33 कहाँ पुग्यो? हे विदुर, महामुनि भगवान कपिल माताको आज्ञा लिएर पिताको आश्रम छोडी उत्तर पूर्व दिशातर्फ प्रस्थान गर्नुभयो भनेर भनेको छ। र प्रस्थान गर्नुभयो भनेर भनेको छ। अब 34 श्लोक छ। 34 श्लोक चाहिँ सिद्ध चरण चरण गन्धर्वै मुनिभिः सप्सरो गणै स्तूयमाना समुद्रेण दतारेण निकेतना। सो यहाँ चाहिँ तात्पर्य छ है त। यो चाहिँ 34 श्लोक छ, यसमा तात्पर्य छ। सो तपाईँहरूले पनि भन्नुहोस्, यसमा चाहिँ भन्नु है त। सिद्ध चरण गन्धर्वे मुनिभिः सप्सरो गणै स्तूयमाना समुद्रेण दतर्हन निकेतना।
अनुवाद र तात्पर्य भन्नुलाई एकजनाले भन्नु।
सिद्ध चरण गन्धर्व
सिद्ध चरण गन्धर्व
अप्सरो गणे
मुनि चक्षरो गणै
न
स्तूयमाना समयेन
निकेतन।
दत्तारेण निकेतन। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। सिद्धद्वारा चारणहरूद्वारा गन्धर्वहरूद्वारा मुनिद्वारा च तथा अप्सरगणे अप्सरा स्वर्गीय सुन्दरीहरूद्वारा स्तूयमान प्रसन्नचित्त भएर समुद्रेण समुद्रद्वारा दत्त अर्पित अर्हन पूजा निकेतन निवासस्थल। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। जब उहाँ उत्तरी दिशातर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो, सम्पूर्ण चरणगण, गन्धर्वगण, मुनिगण तथा अप्सराहरूले उहाँको स्तुतिगान गरे र यथाशक्य उहाँको सामना गरे। समुद्रले उहाँको पूजा गरे र रहने स्थान दिए। सो तात्पर्य यस प्रकार छ। यो बेस अलिक भयो होला, धेरै बेस भयो जस्तै छ कि। यहाँबाट कपिलदेव सर्वप्रथम गङ्गाको उद्गमको खोजी गर्न हिमालयतिर जानुभएको थियो र पछि चाहिँ पुनः बङ्गालको खाडी कहलाइने गङ्गा मुखतर्फ आउनुभएको थियो भन्ने बुझिन्छ। सागरले उहाँलाई रहने स्थान दिएको थिए, जसलाई चाहिँ गङ्गा सागर भनिन्छ, जहाँ गङ्गा नदी सागरमा गएर मिसिन्छन्। त्यस स्थानलाई गङ्गा सागर तीर्थ भनिन्छ र आज पनि मानिसहरू त्यहाँ साङ्ख्य दर्शनका मूल प्राचार्य भगवान कपिलदेवको पूजा गर्नका लागि जम्मा हुने गर्छन्। तर दुर्भाग्यवश अर्का एक कपिल नामक पाखण्डीले पनि यो साङ्ख्य दर्शनको टीका लेखेका थिए, जुन श्रीमद् भागवतमको वर्णित कपिलको साङ्ख्यसँग मेल खाँदैन। हरि ओम तत्सत। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वञ्च कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो सबैलाई सुस्वागतम आजको श्रीमद् भागवतम क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ चाहिँ अब दुईटा श्लोक पनि बाँकी छ, यहाँ अलिकति दुईटा श्लोक बाँकी छ र सकिन्छ। त्यसपछि म चाहिँ यो दुईटा श्लोक पनि पढेर सकिदिइहाल्छु अनि फेरि हामीहरू डिस्कस गरौँला है। र यसमा फेरि यस्तो छ 35मा चाहिँ अस्ते योगम समास्थाय संख्या चूर्य अभिस्तुत त्रायानम अपि लोकानम उपासान यै समाहित। अनुवाद, यो चाहिँ अनुवाद र तात्पर्य, अनुवाद मात्रै छ यसमा पनि। अनुवादमा चाहिँ भन्नुभएको छ, आज पनि कपिल मुनि त्यहाँ तिनै लोकका समस्त बद्धजीवहरूको उद्धारका लागि त्यहाँ समाधिस्थ हुनुहुन्छ र साङ्ख्य दर्शनका सम्पूर्ण आचार्यगण तथा शिक्षकगण उहाँको आराधना गर्दैछन्। अब अर्को छ श्लोक, एतान निगादितं तथा यत् पृष्टोऽहं तवानघ कपिलस्य च संवादो देवहूत्याश्च पावन। र यसपछि हे छोरा, तिमीले मसँग सोधेकाले मैले बताए, हे निष्पाप कपिलदेव तथा उनकी आमा बीचको संवाद तथा उहाँका क्रियाकलापहरू निष्कलङ्क आख्यानहरू हुन् भनेर भनेको छ। र लास्टको एउटा श्लोक छ र थोरै तात्पर्य छ, अनि मैले चाहिँ यो पनि सिधाइदिन्छु। र यहाँ चाहिँ भनेको छ 37 मा, या इदम अनुश्रुति या अभिदधते कपिला मुनिर्मन्त्रम् आत्मयोगं गुह्यं भगवति कृतधी सुपर्णकेता उपलभते भगवत् पदारविन्दम्। सो अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। कपिलदेव तथा उहाँकी माता बीचको व्यवहारको आख्यान अत्यन्त गोपनीय छ र जसले पनि उसको श्रवण एवं पठन गर्दछ र ऊ गरुडध्वज भगवानको भक्त बनेर उहाँको दिव्य प्रेम भक्तिमा संलग्न हुनका लागि वैकुण्ठ धाम जान्छ। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, कपिलदेव तथा देवहूतिको कथा कति पूर्ण एवं दिव्य छ भन्ने यसलाई सुन्नाले तथा पाठ गर्नाले मात्र पनि मानिसले जीवनको सर्वोच्च सिद्धि प्राप्त गर्दछ, किनकि ऊ भगवानको प्रेम भक्तिमा संलग्न भएका हुन्छ। स्वयं परमेश्वर जसको पुत्र हुनुहुन्थ्यो र जसले बडो प्रेमपूर्वक कपिलका उद्देश्यहरूको पालना गरेका थिइन्, यस्तै देवहूतिले मानव जीवनको परम सिद्धि प्राप्त गरिन् भन्ने कुरामा कुनै सन्देह छैन। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। हरे कृष्ण। लामो श्लोकहरू थियो। सो यहाँ चाहिँ अब देवहूतिको अन्तिम उनको जीवनको पूर्णताको बारेमा हामीहरू यहाँ यो श्लोकहरूमा चाहिँ देख्न सक्छौँ। देवहूतिले चाहिँ पूर्णता प्राप्त गरिन् भनेर अन्तिममा यो श्लोक भनेको छ र यो तीन स्कन्ध यसमै सिद्धिन्छ र यसपछि चाहिँ हामीहरू चार स्कन्धमा पुग्छौँ। भोलिबाट चाहिँ चार स्कन्ध सुरु हुन्छ। सो यो चाहिँ अब विशेष गरी यहाँ कपिल मुनि चाहिँ कहाँ जानुभयो त भनेर भन्ने कुराहरू पनि यहाँ बताइएको छ। र कपिल मुनि जब आमालाई भगवानको बारेमा भनेपछि या साङ्ख्य दर्शनको बारेमा सबै सुनाएपछि चाहिँ उहाँ चाहिँ त्यसपछि आमासँग आज्ञा माग्नुहुन्छ र उहाँ चाहिँ पूर्व उत्तरतर्फ लाग्नुहुन्छ भनेर भनेको छ। सो अब पूर्व उत्तर भनेपछि चाहिँ उता बङ्गालतिर, अनि बङ्गालको तल मुनि गङ्गा सागरमा त्यहाँ चाहिँ जहाँ गङ्गा चाहिँ गएर समुद्रमा मिसिनुहुन्छ। सो गङ्गा सागर चाहिँ जानै पर्ने एकपटक चाहिँ, अरू तीर्थस्थलहरू चाहिँ बार बार जाँदा हुन्छ अरे, तर गङ्गा सागर चाहिँ एक जीवनमा एकपटक चाहिँ जानै पर्छ अरे भनेर भन्ने गरिन्छ। र गङ्गा सागर चाहिँ अब कहिले जाने हो थाहा भएन, तर म चाहिँ पुगेर आइसकेको छु। सो त्यहाँ चाहिँ ठुलो कपिल मुनिको आश्रम पनि छ अझै पनि, र त्यहाँ तीर्थस्थलहरू हुन्छ, त्यहाँ तीर्थस्थल छ र त्यहाँ धेरैभन्दा धेरै मान्छेहरू आउँछन्। विशेष गरी माघ महिनामा धेरै जाने गर्छ। त्यहाँ गङ्गा सागरमा एकपटक गयो भने उसको मुक्ति हुन्छ स्योर भनेर भनेको छ। तर त्योभन्दा पनि अगाडिका प्रसङ्गहरू यहाँ कपिल मुनिभन्दा पनि देवहूतिले जहाँ त्यो ठाउँ जहाँ चाहिँ उहाँले, मैले पिपिटी तयार गरेको थिएँ, अब यो आजकै समयमा चाहिँ फेरि के भएछ भने अब लाइट जलिँदैछ, मैले पिपिटी गर्छु भनेर पनि भयो के भयो, तपाईँले पिपिटी हेर्नु सक्नुहुन्छ होला भनेर होला कि कसैको भाग्य नमिलेर हामीहरूको लाइट नै गइगयो। सो त्यही भएर हामीले पिपिटी चाहिँ अब हेर्न सकेनौँ। तर यहाँ एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ छन्। एउटा चाहिँ के भनेको रहेछ भनेदेखि यो देवहूतिले जहाँ के अरे आफ्नो मतलब सिद्ध प्राप्त गरिन् त्यसलाई चाहिँ सिद्धपादा पनि भनिन्छ भनेर भनेको छ। सिद्धपादा भनेर चाहिँ भनेको छ, बुझ्नुभयो नि। अब सिद्धपादा चाहिँ किन भन्यो भनेदेखि देवतीले आफ्नो शरीर चाहिँ त्यहीँ छोड्नुभयो र उहाँले चाहिँ शरीर छोड्दाखेरि पनि के हुन्छ भन्दाखेरि उहाँको शरीर चाहिँ पानी भयो भनेर भनेको छ। पानी बग्न थाल्यो त्यहाँबाट र शरीर चाहिँ पूर्ण रूपले पानी भयो भनेर भनेको छ। अब यो पानी हुनु भनेको त्यो ठाउँमा चाहिँ त्यहीबाट चाहिँ त्यो सिद्ध पादा भनेर भनिन्छ भनेर भनेको छ है। अब एउटा कुरा चाहिँ के रहेछ भनेदेखि यता मैले चाहिँ एउटा यसो खोजेको पनि थिएँ कि एउटा मात्रै ठाउँ हो यो पुरै तीर्थस्थलमा जहाँ मातृको लागि यानि कि माताको तीर्थस्थल मातृको उद्धारको लागि भनेर चाहिँ बनेको चाहिँ त्यो रहेछ। मतलब जहाँ चाहिँ यो देवतीले त्यहाँ सिद्ध प्राप्त गरिन्। यो चाहिँ कहाँ रहेछ भनेदेखि यो चाहिँ गुजरातमा रहेछ। यो सिद्धपुर भन्ने ठाउँ रहेछ अझै पनि। सो त्यसमा चाहिँ उहाँले त्यो सिद्ध प्राप्त गरेकी रहेछन् भनेर भनेको छ। र त्यहाँ अझै पनि मतलब गयामा चाहिँ पितृ बुबाहरूको वंशलाई उद्धार गर्नुको लागि चाहिँ गयामा जाँदो रहेछ। अनि गयामा जानुको उद्देश्य चाहिँ के रहेछ भनेदेखि अब बुबा पक्षको पितृहरूलाई उद्धार गर्नुको लागि गइन्छ र त्यो गयामा चाहिँ गयासुरको शरीर रहेछ। त्यो चाहिँ गयासुर चाहिँ एउटा असुर रहेछ है, असुर रहेछ। तर असुर पनि अलिकति हामीले खासै अब भागवतमा चाहिँ छैन, यो मैले फेरि खोजेर भेटेको। र गयासुर चाहिँ उसको नामबाटै त्यो गया भएको रहेछ। अनि त्यो गयासुर भनेको चाहिँ असुर, अब असुर भनेपछि असुर भयो, तर उसले चाहिँ तपस्या गरेछ सबैको उद्धारको लागि। फेरि बुझ्नुभयो नि, अब असुरले त युजली अरूको लागि त गर्दैनन्, तर उसले चाहिँ अरूको उद्धारको लागि विष्णुको भक्ति गरेको रहेछ र भगवान् विष्णु प्रसन्न भएर उसलाई आशीर्वाद पनि दिनुभएको रहेछ। अनि पछि चाहिँ उनको शरीर नै चाहिँ त्यहाँ तल त्यही मतलब त्यो ठाउँमा चाहिँ उनको शरीर, अनि त्यसमा चाहिँ भगवान्को चरण आएको रहेछ। विष्णुपादा भनेर चाहिँ गयामा चाहिँ विष्णुको चरणको धाम छ भनेर भनेको छ। त्यो चाहिँ उनको शरीरमा धाम रहेछ। त्यो चाहिँ खास गरी भगवान् विष्णुले आशीर्वाद दिएको हुनाले सो त्यो चाहिँ गयासुरको कृपाले चाहिँ अनि सबैलाई उद्धार होस् पितृपक्ष यानि कि बुबाहरूको पितृपक्षलाई चाहिँ भनेर भनिएको रहेछ त्यो गयासुर। अनि त्यसरी नै चाहिँ फेरि यता माता देवतीले जहाँ शरीर छोड्नुभयो त्यो शरीरमा छोडेपछि चाहिँ त्यो ठाउँलाई चाहिँ त्यहीबाट त्यो पितृपक्षको लागि भनेर चाहिँ भनेको रहेछ। अनि यसरी चाहिँ त्यो ठाउँ चाहिँ एकदमै प्रसिद्ध भयो त्यो पितृपक्षको यानि कि आमाहरूको उद्धारको लागि या आमाको हजुरबा मतलब आमाको वंशहरूप्रतिको उद्धारको लागि चाहिँ आज पनि मान्छेहरू चाहिँ त्यहाँ जाँदा रहेछन् र त्यसरी चाहिँ अब त्यो तीर्थ स्थलमा गएर पूजा आराधना गर्छन् भनेर चाहिँ भनिएको छ। अब अर्को कुरा छ कि यहाँ चाहिँ कपिला मुनिलाई समुद्रले पनि उहाँलाई ठाउँ दिनुभयो भनेर भनेको छ। समुद्रेन भनेर चाहिँ यहाँ समुद्रले चाहिँ ठाउँ दिनुभयो भनेर भनेको छ। र तपाईँले चाहिँ एउटा कथा पनि हामीहरूसँग पहिला सुनेका थियौँ होला, गङ्गा सागरमा चाहिँ कपिला मुनिले तपस्या गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सागरका मतलब एउटा नौ स्कन्धमा छ यो चाहिँ एकजना राजा थिए, उनले चाहिँ अश्वमेध यज्ञ गर्दाखेरि उनले चाहिँ के गरेका थिए भनेदेखि घोडा अब छोड्ने क्रममा चाहिँ घोडा भेट्दैनन् र नभेट्दाखेरि चाहिँ कपिला मुनि त्यतिखेर त्यहीँ गङ्गा सागरमै तपस्या गरेर बसिराख्नु भएको थियो। अनि त्यो बेलामा चाहिँ गङ्गा सागरका गङ्गा सागर होइन सागरा भन्ने चाहिँ एकजना राजा थिए, उनका पुत्रहरू त्यो घोडा खोज्दै आउँदाखेरि चाहिँ त्यहाँ आश्रममा भेट्छन् र उनले चाहिँ के सोच्छन् भनेदेखि यही कपिला मुनि यही बसेको ऋषिले चाहिँ के गरेको भन्दाखेरि यो घोडा चोरे भनेर चाहिँ सोच्छन्। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ भगवान् कपिल देवले आँखाबाट ज्वाला निकालेर ती 60,000 छोरा थिए ती सबैलाई चाहिँ त्यहीँ खरानी बनाइदिनुहुन्छ। र पछि उनकै वंशले चाहिँ पछि राजा भगीरथीले धेरै ठुलो तपस्या गरेर चाहिँ गङ्गाबाट गङ्गालाई चाहिँ माथि अर्को लोकबाट चाहिँ गङ्गाबाट उनलाई के गरिन्छ भन्दाखेरि तपस्या गरेर गङ्गालाई चाहिँ पुकारिन्छ र त्यसपछि भगीरथको प्रार्थनाको कारणले चाहिँ गङ्गा चाहिँ त्यहाँबाट आउनुहुन्छ र ती 60,000 जति थिए तिनीहरूले चाहिँ अब भगवान्को श्राप पाएको हुनाले सो त्यो चाहिँ गङ्गाले उद्धार गर्न सक्छन् भनेर त्यो वंशलाई उद्धार गर्नुको लागि चाहिँ भगीरथी राजाले चाहिँ तपस्या गरेर अनि त्यसपछि गङ्गा आउनुहुन्छ र गङ्गाले चाहिँ त्यो सबै जहाँ ती 60,000 जलेका थिए हो त्यसलाई पनि छुनुहुन्छ र त्यसपछि चाहिँ उनीहरूको उद्धार हुन्छ र कपिल मुनिको आश्रममा त्यसरी चाहिँ जान्छ भनेर भनेको छ। सो यो चाहिँ अब अर्को पनि के भनिन्छ भनेदेखि यो गङ्गा सागरमा कपिल मुनि त्यहाँ बस्नु भनेको चाहिँ अब गङ्गा त्यहाँ शुद्धको लागि चाहिँ मतलब अब गङ्गाले धेरै पाप अब सबैको लिएर आउनुहुन्छ अब यो संसारमा र अनि त्यो पाप चाहिँ अब गङ्गा सागरमा कपिल मुनि बस्नुको अर्थ चाहिँ के छ भनेदेखि त्यसलाई सबै शुद्धिकरण फेरि गराइदिनुको लागि पनि भनेर भनिन्छ। अब अर्को पनि छ कपिल मुनिको र यहाँ गङ्गा सागरमा चाहिँ त्यहाँ मन्दिर पनि छ र पहिला तपस्या गर्ने क्रममा तपाईँले फेरि 5 स्कन्धमा महाराज रघुगणको प्रसङ्ग आउँछ। त्यो महाराज रघुगण चाहिँ यता उत्तरतर्फ भारतको उत्तर भनेपछि यता काश्मीरबाट चाहिँ उहाँ चाहिँ भागवत कथा सुन्न जाँदै हुनुहुन्थ्यो अरे गङ्गा सागरमा कपिल मुनिद्वारा चाहिँ फेरि भागवत सुन्न जानुहुन्थ्यो अरे भनेर चाहिँ त्यो प्रसङ्ग त्यहाँ पनि आएको छ। र अर्को चाहिँ के छ भनेदेखि यहाँ फेरि यो श्लोक र तात्पर्यमा अर्को चाहिँ के छ भनेदेखि यो एउटा चाहिँ यो साङ्ख्य दर्शन चाहिँ दुईटा छन्, एउटा चाहिँ नास्तिक दर्शनलाई पनि साङ्ख्य एउटा भनिन्छ र यो चाहिँ अर्को चाहिँ छ अब आस्तिक, यो चाहिँ कपिल मुनिले भन्नुभएको यो दर्शनलाई चाहिँ अब साङ्ख्य दर्शन भनिन्छ। अब उता नास्तिक पनि उसको पनि नाम कपिला नै हो, तर उसले चाहिँ नास्तिकवाद सिकाउँछ अन्तिममा गएर, मतलब केही पनि छैन संसारमा, भगवान छैन भनेर। तर यहाँ जुन कपिल मुनिले सिकाउनु भएको साङ्ख्य दर्शन चाहिँ भगवान हुनुहुन्छ र सबै भगवानको शक्तिहरू हुन् भनेर चाहिँ त्यसरी यो नास्तिक र आस्तिक दर्शनमा चाहिँ यसरी पठाइदिएको हुनुहुन्छ है त। सो अर्को छ यो चाहिँ के अरे यो ढोङ्गी कपिला भनेर भनिन्छ भनेर भनेको छ। अर्को चाहिँ यहाँ 24, 25 र 26 तत्त्वहरूको पनि कुरा गरिएको छ। अब 24, 25, 26 भनेर भन्ने कुराहरूमा चाहिँ यो जुन तत्त्व यो पाँचवटा के अरे कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय, सो अर्को थियो के तन्मात्रा। सो यसरी चाहिँ मन, बुद्धि, अहङ्कार लगायत यी सबै तत्त्वहरू गरेपछि चाहिँ 24 हुन्छ र जीव हालेपछि 25 हुन्छ र परमात्मा भएपछि फेरि 26 हुन्छ। सो त्यो दर्शनहरूले चाहिँ कोही कोही दार्शनिकहरूले चाहिँ भगवान र परमात्मा र जीवात्मा एउटै भनेको हुनाले चाहिँ उनीहरूले 25 तत्त्वहरू छन् भनेर भन्छन् भनेदेखि जो भगवानका भक्तहरू छन् र विशेष गरी वैष्णव दर्शनको अनुसारमा चाहिँ 26वटा नै भनिन्छ। यसमा जीवात्मा र परमात्माको पनि आउँछ र यहाँ कपिल मुनिले चाहिँ यहाँ 26 भन्नुभएको छ र यो साङ्ख्यको यो नास्तिक कपिलले चाहिँ 25 भनेर भनेको छ। सो यसरी चाहिँ फरक छुटिन्छ कपिला नास्तिक दर्शन र आस्तिक दर्शनमा चाहिँ यो फरक छुटिन्छ भनेर भनेको छ। सो किनभनेदेखि नास्तिकवादले चाहिँ भगवानलाई स्वीकार गर्दैन, उनीहरू चाहिँ भगवानलाई भन्दा पनि आफै पुरुष हौँ र आफैलाई चाहिँ उनीहरूले भगवान भनेर भन्छन्। भगवानले केही गर्नुभएको होइन या हामीहरूले आफै गरेको भनेर चाहिँ यसरी भन्छन्। सो अब अर्को छ कि यो चाहिँ सुन्नुको पछाडि जस्तो कि हामीले अब देवती कर्दमा मुनिको सरी देवती र कपिला मुनिको प्रसङ्गहरू सुन्दै आएका छौँ। अब यसको फलस्वीकृति भनेर फलश्रुति भनेर भनिन्छ। यो चाहिँ टेक्स्ट 36 र 37 मा भनेको छ कि 36 37 मा कि।
हजुरले जे मलाई सोध्नुभएको थियो मैले भने, र यसरी चाहिँ के अरे यो चाहिँ कसले भन्नुभएको छ भनेदेखि मैत्रेय मुनिले विदुरलाई भन्दै हुनुहुन्छ। जे जे प्रश्न गर्नुभएको थियो मैले भने। सो यो एकदमै शुद्ध हो उहाँहरूको संवाद, र जसले पनि यो सुन्छ भनेर 37 या इदम अनुस्मति या अभिधत्ति कपिला भनेर चाहिँ यहाँ भनेको छ कि यहाँ कपिला मुनि र आमाको जुन प्रसङ्ग छ, संवाद छ, यो अति नै गोपनीय छ भनेर भनेको छ। गोपनीय छ र जसले पनि सुन्छ र यो सुन्छ पढ्छ ऊ भगवानको भक्त हुन्छ, जो चाहिँ गरुदामा आउनुहुन्छ र यसपछि भगवानको लोक नै उसले प्राप्त गर्छ, भगवानको कृपा उसले पाउँछ भनेर भनेको छ। सो भगवानको र भक्तहरूको संवादहरू सुन्नु अति नै महत्त्वपूर्ण छ र हामीले अगाडिका क्लासहरूमा पनि हामीले सुनेका थियौँ कि भक्तको वाणी, भक्तको वाणी सुन्नु पनि भगवानको वाणी सुन्नु सरह नै हो भनेर चाहिँ भनिएको छ। सो त्यहीबाट भक्तहरूको संवाद सुन्नु पनि त्यति नै महत्त्वपूर्ण छ भनेर बुझिन्छ। सो र यहाँ जस्तो कि अब कपिला मुनि र देवहूतिको प्रसङ्ग हामीलाई यहाँ मैत्रेय मुनि र विदुरको संवादमा चाहिँ हामीले उहाँहरूको प्रसङ्ग सुन्यौँ। सो त्यसरी नै चाहिँ यहाँ हामीले पनि जब सुन्दाखेरि चाहिँ एकदम यो हामीलाई पनि कृपा हुन्छ र भगवानको प्रेम नै पाइन्छ भनेर भनेको छ। अरू एउटा एकदम राम्रो उदाहरण चाहिँ के छ भनेदेखि कहिलेकाहीँ हामीले बुझिँदैन सुन्दाखेरि, बुझ्नुभयो नि, कहिलेकाहीँ बुझिँदैन, कहिलेकाहीँ सुनिन्छ हामीहरूको मनमा भित्र छिर्दा पनि छिर्दैन। विशेष गरी दर्शनहरूको कुरा गर्दा, अब साङ्ख्य दर्शन यी तत्त्वहरूको कुराहरू गर्दाखेरि हामीलाई निन्द्रा पनि लाग्छ होइन। तपाईँले महसुस पनि गर्नुभएको होला, अलिअलि जोक्सहरू अलिअलि कमिक्सहरू भनिदियो अलिअलि भनेदेखि चाहिँ हामीलाई सुन्नु मजा लाग्छ होइन। तर यदि हामी दर्शनको कुराहरू गऱ्यौँ, यता तत्त्व यस्तो यस्तो भनेर चाहिँ भन्यो भने हामीलाई बोर पनि लाग्छ। तर पनि यो सुन्नु चाहिँ, यहाँ एकजना भक्त हुनुहुन्थ्यो हामी काठमाडौँमा, उहाँले यति क्लास दिने कि उहाँले यति क्लास दिनु खोज्ने, दुईजना मान्छे भए पनि क्लास दिइहाल्ने। अनि उहाँले हामीहरू ब्रह्मचारी हो त्यतिखेर ट्रेनिङ भनेर भन्नुहुन्थ्यो, बिहान 2 घन्टा क्लास, दिउँसो 2 घन्टा अनि बेलुका 2 घन्टा क्लास दिनुहुन्थ्यो, बुझ्नुभयो नि। अनि फेरि उहाँको क्लास फेरि कस्तो थियो भनेदेखि सुरुमा ल अब क्लास गरौँ भनिसक्दाखेरि मान्छेलाई निन्द्रा लाग्थ्यो भक्तहरूलाई, बुझ्नुभयो नि। जस्तो कि अब कोही कथावाचक कोही पनि भयो या कसैले पनि कथा भनिरहेको छ भनेदेखि अगाडिपट्टि बसेर चाहिँ सुतिदियो भने खासै इन्ट्रेस्ट लाग्दैन, मतलब हुन्छ नि। जस्तो कि अब मैले क्लास भनिरहेको छु, अब क्लास भनिरहेको छ, मान्छेहरू पुरा घडी हेरिरहेका छन्, तपाईँलाई हुन्छ कहिलेकाहीँ मलाई पनि याद छ त्यस्तो प्रचार गर्नु जाँदाखेरि एकजना भक्त हुनुहुन्थ्यो यता उता सुनौलतिर चाहिँ अहिले पनि हुनुहुन्छ, उनीहरूले प्रचार गरिराख्नु भएको छ। अनि प्रचार गर्ने क्रममा चाहिँ उहाँले एउटा स्कुलमा गएर भन्नुभयो, उहाँले पढाउने स्कुलमा गएर भन्नुभयो। अनि तर अब जस्तो कि स्कुलको टाइममा भयो भने मात्रै सुन्छन् कि, बुझ्नुभयो नि। जस्तो कि अब 10देखि 4सम्म छ भन्यो भनेदेखि त्यो स्कुलमा विद्यार्थी होस् टिचर होस् होइन, त्यो टाइम पाइयो भनेदेखि चाहिँ सबैले सुन्छन्। फेरि त्यो बिचमा उनीहरूलाई अर्को सब्जेक्ट पढ्नु पर्दैन नि त, मजाले पुरा ध्यान दिएर पुरा शुद्ध भक्त जस्तै गरेर सुन्छन्, बुझ्नुभयो। अनि त्यतिखेर हामीले भन्न सकिन्छ, त्यहाँ जे पनि भन्न सकिन्छ। तर त्यो छुट्टी पछाडि हुन्छ नि, ल 4 बजीदेखि 5 बजीको क्लास राखेको छ है भनेर चाहिँ भन्यो भने जो जो आउन चाहन्छ आऊ भन्यो भने त्यही झिँगाहरू फटेङ्ग्राहरू यी मात्रै हुन्छन्, मान्छे भन्ने कोही हुँदैन। तर हामीहरूका यी भक्तले चाहिँ जबरजस्ती कसै पनि कोही पनि आउनु नभएपछि आफ्नो टिचरहरूलाई कसो कसो गरेर कोलिग्सहरूलाई चाहिँ के के भनेर फकाइ फुकाइ गरेर 10जना जस्तो चाहिँ भेला भएका थिए। मतलब सबै विद्यार्थी टिचर सबैको लागि थियो त्यो प्रोग्राम भन्नु हो नि। तर कोही पनि अब भएनन्। अब त्यो क्लास सकेपछि प्रिन्सिपलले ल क्लास सकेपछि गएर जति जति यसो गर्छौ गर भनेर चाहिँ प्रिन्सिपलले भन्नुभएछ, क्लासमा हुँदैन भनेर भन्नुभएछ। अनि त्यसो भनेर एनाउन्स गरेर स्टुडेन्टलाई भनेर त स्टुडेन्ट त कोही पनि, अनि टिचरहरू अब त्यस्तै 10जना जस्तो थिए। उहाँहरू बसिसक्दाखेरि कहिले सकिन्छ, कहिले सकिन्छ, घडी हेरेका छन् होइन, घडी हेरेको छ, म क्लास दिइरहेको छु। अब त्यो बेलामा अब मान्छेलाई तिनीहरूलाई हेरेर चाहिँ अनि मैले चाहिँ क्लासै नटुङ्गाइदिकन ल अब क्लास चाहिँ उनीहरूले भनेको भन्दा धेरै अगाडि, किन म पनि पहिला टिचिङ गर्थेँ, मेरो पनि हालत त्यस्तै हुन्थ्यो, कतिखेर चाहिँ जाउँ भनेर। सो मैले चाहिँ एकदम 10 मिनट हो कि 15 मिनट दिएर छोडिदिएँ। त्यहाँहरू लास्ट खुसी भयो त्यसपछि, बुझ्नुभयो नि, लास्ट खुसी भएका थिएँ त्यो क्लास अब सकिनुभन्दा। तर कुरा के छ भनेदेखि शास्त्रमा चाहिँ यो भनेको छ, त उसले बुझोस् या नबुझोस्, तर भगवान्का वाणीहरू भनेको चाहिँ शुद्धिकरण गर्छ भनेको छ। यो चाहिँ महत्त्वपूर्ण छ। जस्तो कि हामीले कहिलेकाहीँ अब यी तत्त्व सिद्धान्तहरूको कुरा गर्दाखेरि अलिकति गाह्रो हुन्छ, तर पनि हामीले सुन्नु चाहिँ पर्छ, कोसिस गर्नुपर्छ। भले कहिलेकाहीँ मन यताउता भड्के पनि यति शक्तिशाली हुन्छ कि त्यो प्रभावकारी हुन्छ। त्यो सुन्दा मात्रै पनि तपाईँले चाहिँ भगवान्को प्रेम प्राप्त गर्नुहुन्छ। र यहाँ यही श्लोकमा यसरी भनेको छ कि कपिला मुनि र देवहूतिको जुन प्रसङ्ग मात्रै सुन्दाखेरि पनि उसले भगवान्को प्रेम पाउँछ भनेर चाहिँ भनेको छ। यानि कि बिस्तारै बिस्तारै तपाईँलाई भगवान्प्रतिको प्रेम चाहिँ बढ्दै बढ्दै जान्छ पनि भनेर भनिएको छ। सो यहाँ एउटा कुरा के छ भनेदेखि एउटा शब्द छ यहाँ सुपर्णकेतु भनेर भनेको छ। अनि त्यो सुपर्णकेतु भनेको चाहिँ जसको गरुड छन् भनेर भनेको छ, जसको गरुड छन् भनेर भनेको छ। गरुड चाहिँ अब भगवान विष्णुको वाहन हो र लक्ष्य भनेको चाहिँ जब यो श्रवण गरेपछि ब्राह्मणमा निराकार भएर विलीन हुनु होइन, तर वैकुण्ठ प्राप्त गर्नु जुन भगवानको लोक छ भनेर भनेको छ। सो यसरी चाहिँ यहाँ यो श्लोकले फेरि यो पनि आश्वासन दिएको छ, भागवत पदारविन्दम भनेर भगवानको चरण प्राप्त गर्न सकिन्छ जब हामीले यो प्रसङ्ग सुन्छौँ। यानि कि देवहूति र के अरे कपिला मुनिको भएको प्रसङ्ग सुन्दाखेरि हामीहरू भगवानको चरण नै प्राप्त गर्न सक्छौँ भन्दै आजको लागि हामीहरू यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की निताई गौर प्रेमानन्दे। म चाहिँ आज एउटा यो क्लासभन्दा अलिकति छुट्टै प्रसङ्ग हो हुन चाहिँ, कि मैले चाहिँ आज सपना देखेको थिएँ कि एउटा सपना देखेको थिएँ। म चाहिँ 100 वर्ष अगाडिको पोखरा देखेको थिएँ कि सपनामा। अनि त्यो माछापुच्छ्रेको चाहिँ हिमाल छ नि, पुरा हिउँले ढाकेको रहेछ अरे कि। अनि सबै, अनि हिउँ पनि अब यो हिउँद महिनामा अहिलेकै महिनामा रहेछ अरे होइन। अनि त्यसपछि त्यो डाँडा काँडा चाहिँ यो हामीहरूको के भन्छ हिउँ चाहिँ कहाँसम्म पर्दो रहेछ अरे भन्दाखेरि त्यो पुरा सेतो भएर यहाँ हामीहरूको यहाँ के अरे सरङकोटसम्म हिउँ परेको थियो। अनि हामीहरूको यहाँ पोखरामा पनि चिसो महिनामा चाहिँ अलिअलि शीत चाहिँ पर्दो रहेछ अरे कि। त्यस्तो देखेको थिएँ, पुरा एकदम सफा होइन, पुरा यो कति वर्षको भनेपछि 100 वर्ष अगाडिको चाहिँ हिमालको दर्शन आज मैले पाएको थिएँ यो हामीहरूको माछापुच्छ्रेको। यो यति भन्दै आजको म समाप्त गरेँ। हरे कृष्ण। हरे कृष्ण। हिमाल देखेको राम्रो रहेछ भन्छ। हरे कृष्ण। थाहा भएन अब के हुन्छ।